नमस्ते दर्शकवृन्दहरूलाई स्वागत छ मेरो टिभी नेपाल च्यानलमा र यहाँहरूसँग छु म प्रकृति र हाम्रो साथमा हुनुहुन्छ नेपाली लोकदोहोरी सङ्गीत क्षेत्रका एकदमै अब्बल सङ्गीतकार मिन प्रकाश ओली र साथमा हुनुहुन्छ नवगायक लक्ष्मण मगरज्यू।
पछि।
आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद धन्यवाद प्रकृतिजी, मेरो टिभी नेपालमा हामीलाई अन्तर्वार्ताको लागि बोलाइदिनु भयो, हृदयदेखि नै हजुरलाई thanks भन्न चाहन्छौँ।
अनि आजकल चाहिँ केमा बिजी हुनुहुन्छ बेसी जस्तो?
अहिले हामीले एउटा नयाँ गीत निकालेका छौँ, घामको छाया। यो गीतको एकदम विज्ञापन भनौँ होइन, यसको अहिले चाहिँ बजार व्यवस्थापनको लागि खटिराखेका छौँ र यसमै अहिले बिजी छौँ र पछिल्लो क्रममा अरू गीत सङ्गीतहरू पनि गाउने काममा पनि बिजी छौँ होइन। लक्ष्मणजी, नयाँ गीतहरू पनि अब आउँदैछ, अर्को गीत।
कन्स्ट्रक्सनमा हुँदाहुँदै पनि यो म्युजिक क्षेत्रलाई रोज्ने कारण चाहिँ के हो?
यो अब पहिलेदेखि नै अब भित्र के पहिलेदेखि नै अब चाहना भएर, अब पहिलेदेखि चाहना थियो, सानो सानो नै गाउँथेँ म, गाउँथेँ, त्यो भएको हुनाले।
हजुर हजुर। अनि यसलाई कन्टिन्यू गरिराख्नु भएको छ जे होस्?
अब कन्टिन्यू गरिरहेको छु, अब गर्ने नै छु, अझै लिने छु अगाडि नै निरन्तर।
हजुर। यो सङ्गीत क्षेत्रमा लागेको कम्तीमा 8 वर्ष भयो, स्वर्णिम वर्ष भन्छ नि, कुन वर्षलाई लिन चाहनुहुन्छ त?
हजुर, यसपालि चाहिँ के भएको छ भने घामको छाया गीत सबै कुरा म्यानेजमेन्ट त्यसलाई चाहिँ हामीले मिलाएर चाहिँ गीत सिर्जना गरेका थियौँ। अब त्यो घामको छाया गीत कस्तो खालको गीत हो, मैले यस विषयमा भन्न चाहेँ होइन। एउटा प्रकृति होइन, प्रकृति सँगसँगै प्रेम, अनि प्रेमसँगै बिम्ब, श्रोता दर्शकसँगको एउटा भावनासँग होइन, यो खालले सिर्जना गरेको हुनाले चाहिँ तपाईँले भने उत्कृष्ट वर्षमा सुरुवातमै छु भनौँ न।
हजुर। त्यो सङ्गीत क्षेत्रमा, लोकदोहोरी क्षेत्रमा कस्तो सङ्गीत हुनुपर्छ? जस्तै लुट कान्छा लुट कस्तो सङ्गीत हो, त्यस्तो सङ्गीत लोकदोहोरीमा हुनुपर्छ कि हुनु हुँदैन? तपाईँको राय चाहिँ के छ यसमा?
त्यो पर्दैन, त्यो सामान्य कुरा हो, नर्मल कुरा हो।
हजुर।
गीत सङ्गीत विषय भने छुट्टै हो, राजनीति भनेको छुट्टै कुरा हो। हामीले कलाकारले त्यो कुरालाई उठाउन पाउनुपर्छ नि होइन।
हजुर, पर्छ। हो
के नेपालमा कसैले भ्रष्टाचारै गरेको छैन भन्नु पऱ्यो होइन, के कसैले लुट्दै नलुटेको छ भन्नु पऱ्यो होइन।
हो, हजुर,
अब त्यस्तो छँदै छैन त्यो खालि अब किनभने हामी चोखो छौँ भनेर कसैले पानीमाथि उभानो गरेर हुँदैन होइन।
हो।
त्यो समय सान्दर्भिक थियो, त्यो गीतलाई म त एकदमै हृदयदेखि नै सम्मान छ।
यो सङ्गीत क्षेत्रमा लाग्दै गर्दा अनि सङ्गीत क्षेत्रमा आफूलाई स्थापित गर्नलाई त धेरै टाइम लाग्छ नै, अनि कस्ता कस्ता बाधाहरू, कस्ता कस्ता समस्याहरू झेल्नुपर्छ होला?
सङ्गीतमा कुरो के छ, गीत सङ्गीत भनौँ अथवा कुनै पनि एउटा सामाजिक सञ्जालसँग जोडिएका कामहरू, क्रियाकलापहरू होइन, यो आउन धेरै गाह्रो विषय हो होइन। किनभने मान्छेको नर्मल तरिकाले मन जितेर अगाडि बढ्ने भन्ने कुरा, अर्कालाई खुसी बनाएर अगाडि बढ्ने कुरा गाह्रो विषय हो होइन।
हजुर।
र जे होस् काम राम्रो गर्ने हो, प्रतिक्रिया राम्रो बटुल्ने हो, सबैको मनमा बिस्तारै बिस्तारै।
पछिल्लो समयमा चाहिँ है लोकदोहोरी चाहिँ चर्चामा चाहिँ आइरहेछ, तर नेपाली युवा जो पाश्चात्य संस्कृतितिर बढी प्रभावित भएर होइन लोकदोहोरी क्षेत्रलाई चाहिँ अलि पछि धकेलेको महसुस भइरहेछ होइन। त्यसमा चाहिँ युवाहरूलाई चाहिँ त्यो लोकदोहोरी क्षेत्रतर्फ, लोकदोहोरी सङ्गीततर्फ आकर्षित गर्नको लागि चाहिँ के गर्नु?
बिचमा कस्तो भएको थियो भने अब लोकगीतप्रति मान्छेको अलिकति नेगेटिभ थिङ्किङ थियो होइन। लोकगीत भनेको अब त्यो नर्मल के सामान्य रूपमा लिइन्थ्यो, तर अहिलेको पछिल्लो समयमा त्यो रहेन होइन। नेपाली लोकदोहोरी गीतहरू यति पपुलर बनेका छन्, यति पपुलर बनेका छन्,
जस्तै सालको पात है, लुट कान्छा लुट, अनि लालुमै।
सालको पात होइन, लुट कान्छा, लालुमै होइन, थुप्रै गीतहरू छन्। ती गीतहरूले गर्दाखेरि नेपाली लोकदोहोरी गीतको भविष्य फेरि पुनर्जागरण भएको छ होइन। र पछिल्लो समयमा हामी पनि लोकदोहोरी क्षेत्रमा लागेर वर्षौँ वर्षसँग हाम्रा मेहनतहरू खिँदै जाँदाखेरि हामी पनि लोकदोहोरी गायन क्षेत्रमा छौँ है भन्न चाहिँ ढुक्कसँग भन्न सक्ने एउटा वातावरण सिर्जना। परिवेश छ होइन, हिमाल पहाड तराई जोडिन्छ होइन, फरक फरक भूगोल छ, फरक फरक संस्कृति कल्चरहरू छन्। त्यसले गर्दाखेरि नेपालमा चाहिँ लोक प्याटर्नका लोकगीत स्टाइलका गीतहरू सदाबहार रहन्छन्। अब म पनि एउटा युवा हो, गीत सङ्गीतमै छु होइन, तर भए पनि म सबै नेपाली गीत मात्र सुन्दिनँ होइन। अब हिन्दी गीतहरू पनि सुन्छु, अलिक विदेशी गीतहरू, पपहरू, ऱ्यापहरू पनि सुन्छु, इङ्ग्लिस गीतहरू पनि सुन्छु, तर सुन्छु तर म त्यसलाई चाहिँ आत्मसात गर्दिनँ। म जति नेपाली गीत सङ्गीतलाई माया गर्छु त्यति गर्दिनँ होइन। त्यहाँबाट मैले ज्ञान सिक्छु होइन। हामीले मनोरञ्जन लिने हो, जहाँबाट पनि लिन पाइन्छ होइन, त्यसमा कुनै आपत्ति रहेन। तर कुरो के भन्छ भने नेपाल एउटा सानो मार्केट, सानो बजार, थोरै जनसङ्ख्या भएको देश होइन। यसमा पनि अब प्रकृतिले लास्टै
तर पनि प्रकृतिले धनी छ, म जस्तै प्रकृतिहरू धेरै छन्।
यहाँ प्रकृतिले एकदमै धनी, तर चाहिँ के भयो भनेपछि अब कलाकार स्रष्टाहरूप्रति पनि अब धनी के यहाँ धेरै कलाकारहरू भयो होइन, बिचमा अब थुप्रै थिए, अहिले त त्यति खासै छैन होइन, निरन्तर लाग्ने मिहिनेत गर्ने दाजुहरू दिदीहरू भेटिन्छन्।
हजुर।
तर पछिल्लो समयमा के छ भने अब गीत सङ्गीतमा अब यति ठुलो बजार छ, यति के अरे ठुलो मार्केट छ, यो मार्केटलाई चाहिँ नेपाली दर्शक श्रोताले सुन्दिन भने धान्न गाह्रो छ होइन। त्यही भन्छु युवाहरूलाई, अब विदेशी मात्रै होइन, नेपाली गीत सङ्गीतलाई पनि माया गर्नुपर्छ, नेपाली गीत सङ्गीतलाई पनि बुझ्ने प्रयास गरिदिनुपर्छ भन्ने मेरो ध्येय छ।
हजुर। अनि अब के अरे एउटा तपाईँले कम्पोज गर्नुभएको एउटा सुमधुर आवाज होइन, सुमधुर गीत एउटा गुनगुनाइदिनुहोस् न त दर्शकहरूलाई।
दुइटै त्यही गाउँ त। मिरेको घामले पनि पोल्छ किन मलाई, पोल्छ किन मलाई, कतिन्जेल बाँचौँला र यो आत्मा जलाई, घामको छाया हे माया, घामको छाया हे माया, घामको छाया हे माया, नहुने गैरीमा, नहुने गैरीमा, कसलाई रहर हुन्छ रिमै आँसुमा तैरिन, आँसुमा तैरिन, घामको छाया हे माया, घामको छाया हे माया, नहुने गैरीमा, नहुने गैरीमा। Thank you so much.
आहा, कस्तो फिलिङ्समा डुबाइदिने। लक्ष्मणजीको चाहिँ प्लान के छ आगामी दिनहरूमा चाहिँ कन्स्ट्रक्सनमै काम गर्ने कि म्युजिक क्षेत्रमा घुस्ने?
होइन, अब सबै कुरा चाहिँ म्युजिक क्षेत्रबाट नै जीविका नचल्ला है। अब व्यवसाय त अगाडि नै बढाउनु पर्छ र सङ्गीतलाई पनि अगाडि बढाउनु पर्छ। गाउन आउँदैन।
हस्, तपाईँको सङ्गीत यात्रा सफल रहोस्, शुभ रहोस् होइन। पछिल्ला दिनहरूमा लक्ष्मण मगर वा भन्ने जस्तै एउटा नेपालको चर्चित लोकदोहोरी क्षेत्रमा चर्चित गायक भनेर हामीले सुन्न पाऊँ। भविष्य एकदम सुनौलो रहोस्। धन्यवाद।
Welcome.
मेरो टिभी नेपालको तर्फ र म व्यक्तिगत तर्फबाट तपाईँलाई चाहिँ शुभकामना छ। Thank you.
हस्, welcome हजुरलाई पनि।
हस्, नमस्ते दर्शकवृन्द, यहाँहरूलाई फेरि पनि स्वागत छ कार्यक्रमको दोस्रो सेगमेन्टमा। यो सेगमेन्टमा चाहिँ हामीहरू हाम्रो गेस्टहरूलाई चाहिँ एउटा रमाइलो गेम खेलाउनेछौँ। रेडी हुनुहुन्छ?
रेडी रेडी।
रेडी छौँ लक्ष्मणजी?
सुरु गरौँ है त।
हस्,
ओके
यो गेममा चाहिँ मैले यो डायरीमा चाहिँ विभिन्न चिट्ठाहरू लेखेको छु है। यहाँभित्र तपाईँले एउटा यो मध्येको एउटा समात्नु पर्नेछ अनि त्यहाँ जे लेखेको छ त्यही क्यारिकेचर गर्नुपर्नेछ है त। हस्, ल स्टार्ट।
ओके,
ल सुरुमा हजुर नै समात्नु, सिनियर
हजुर नि,
लक्ष्मणजी ल।
मान्छे।
हजुर
ल ल ल,
ल के भयो, राजनीति अभिनय ल
राजनीतिज्ञको अभिनय परेछ। ल जस्तै जसको गर्दा नि हुन्छ,
केपी ओलीजीको के केपी ओलीजी प्रधानमन्त्री गरौँ कि शेरबहादुरजीको देउवाजीको?
तपाईँले जसको गर्दा पनि कम्फर्ट हुने टाइपको
हुन्छ अरे बाबा तपाईँ के कुरा गर्नुहुन्छ यार, म सुतेर बसेको मान्छे बाबा, हेर्नुहोस् पहिले भने बाबा भरे भनेको हेर्नुहोस्, अब म साह्रो
सेभ गर्नु हुँदो रहेछ त है। ल त्यही राखिदिनुहोस्। अनि तपाईँले चाहिँ अर्को अब उहाँको पालो।
अब चाहिँ मेरो पालो।
हजुर, के पर्छ के पर्छ?
केलाई मारु हेर्नुहोस् त,
अब बच्चा रुने जस्तो छ, अब कसरी रुनु त अब?
बच्चाले जस्तै रुने फन्नी आएछ।
ल रुनुहोस्
ल रुनु, आज दर्शकहरूले हेर्नु न त हाम्रो नवगायक कसरी रुनुहुन्थ्यो बच्चामा।
कसरी अब
रुनु
अनि त्यसरी रुन्छ त दाँत देखाएर।
त्यो अलि
ल रो फिलिङ्स।
ल रोको फिलिङ्समा आएर रुने नि त। अझ अब फेरि अर्को चुज गर्नुपर्नेछ। हजुर,
ल के चाहिँ आउँछ त अब? मनपर्ने हास्य कलाकारको कमेडी गर्ने।
हास्य कलाकारको कमेडी गर्ने, जस्तै कुन हास्य कलाकारको गर्ने त अब? लाइक माग्ने बुढो, लाइक धुर्मुसे, अनि अहिले चाहिँ कुमार कट्टेल, जिग्री ब्रो, तिनीहरूको जसको बोल्दा नि हुन्छ।
बाबा तिमी त मेरो मुटुको टुक्रा हो बाबा।
तपाईँ त कमालै गर्नु हुँदो रहेछ त। अब गायकजीको पालि
ल thank you so much.
कुन चाहिँ हो फेरि?
जो समात्दा नि हुन्छ त्यही राखिदिनुहोस्।
के आएछ?
यो मनपर्ने नायक,
नायकको अभिनय गर्ने, जस्तै कसको गर्ने लाइक?
अब विराजबाटै गरौँ है त।
हस् हस् हस्, मन पर्ने।
यदि तिम्रो सिउँदोमा अरू कसैको सिन्दुर पऱ्यो भने म तिम्रो सिन्दुरै मेटाइदिन्छु संसदी, म तिम्रो सिन्दुरै मेटाइदिन्छु।
अहिले चाहिँ कमाल हो कि अहिले चाहिँ रुनुपर्ने। अनि रोशनी टाइपको अरू कोही छ कि त्यही भएर त्यही भने कि। अब दाइको पालि होइन, लास्टमा चाहिँ हजुर नै बज्नु।
हुनसक्छ। लास्टमा तिनवटा भाग पऱ्यो मेरो त, के हो?
हजुर, भाग्य चाहिँ अलि धरै छ।
कुनै एउटा गीत गाउने,
वा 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 वा, गीतै गाउने। ल
एउटा गीत गाउँछु।
हस् हस्, दुईवटा।
झप झपानो फैलिएको सिरुपते गिठो, सिरुपते गिठो, मान्छे हेर कति राम्री बोली झनै मिठो, मास्टरनी कि चेली, मास्टरनी कि चेली, पैतली दुखन लायो देउडा खेली खेली, देउडा खेली खेली।
वा वाह वाह वाह, हाम्रो सुदूरपश्चिमको हाम्रो सान। ल तपाईँलाई अब धेरै धेरै धन्यवाद छ, आज देउडा गीत सुन्न पाएँ काठमाडौँमा आएर।
Thank you sir. मेरै गीत हो, मेरै गीत हो यो।
मेरो अहिले भर्खरै नयाँ गीत घामको छाया आएको छ बजारमा, हजुरले हेरिदिनु होला भन्ने आशा राख्दै।
दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ र जाँदा जाँदै हामी उहाँको घामको छाया फेरि पनि सुन्न चाहन्छौँ। हवस् त, धन्यवाद।
कालो
कालो बादल घुम्छ किन जुन तारा छेकेर, जुन तारा छेकेर, रुँदै थिए म गयो माया छुटपत्र लेखेर, घामको छाया हे माया, घामको छाया हे माया, घामको छाया हे माया, नहुने गैरीमा, नहुने गैरीमा, कसलाई रहर हुन्छ रिमै आँसुमा तैरिन, आँसुमा तैरिन, घामको छाया हे माया, नहुने गैरीमा, नहुने।